वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बोलो गणपति भगवान को, उमामहेश्वर भगवान को, लक्ष्मीनारायण भगवान।
दान पेटिका छ त्यहाँ, त्यो दान पेटिकाभित्र राख्ने खसाल्ने। अनि 505देखि माथिकालाई हामीले
समावेश भक्तजन महानुभावहरू, ममतामयी माताहरू, पूजनीय पिताहरू, जति पनि यस रात्रिकालीन भजन कीर्तन यानि कि सायकालीन भजन कीर्तनमा सरिक हुने सम्पूर्ण भक्तजनहरूलाई हृदयदेखि सम्मान भाव व्यक्त गर्न चाहन्छु।
500देखि तपाईँको छ नि सादा त्यसबाट माथिकोलाई तपाईँको 5000सम्मकोलाई सादा फ्रेम, त्योभन्दा माथिकोलाई जाली फ्रेम छ।
सर्वप्रथम त यो पण्डालभन्दा बाहिर रहनुहुने भक्तजनहरू, यो पण्डाल यति टाढाबाट आएको छ कि यो हाम्रो लागि होइन, हाम्रो लागि मात्रै भएको भएदेखि सायद यो साउन्ड बक्सबाट यतापट्टिकोले मात्रै पुग्थ्यो, हजुरहरूको लागि लिएको हो।
त्यसपछि यो भित्र चाहिँ सामान
त्यस कारणले गर्दाखेरि पण्डालभन्दा बाहिर रहनुहुने भक्तजनहरू कृपया अगाडि आएर क्रमबद्ध रूपमा अतिथिको आसन ग्रहण गरिदिनु होला।
छोराको के कहाँबाट संसार हेर्छौ सम्झनै नराए, सम्झनै नराए, सम्झनै नराए।
बोलो व्यास गुरुदेव भगवानको।
नेपाली हामी रहुला कहाँ, नेपालै नराए, नेपालै नराए,
व्यास गुरुदेवको आगमन भएको छ, सम्पूर्णले उठेर साथ दिनुहोला गुरुको सम्मानको खातिर।
नेपालै नराए। दसैँ तिहार रमाइलो हुन्छ
सम्पूर्ण भक्तजनहरू यथास्थानमा बसेर साथ दिनुहोला। सबै पछाडि रहनुहुने भक्तजनहरू अगाडि अगाडि आउनुहोला।
दसैँ तिहार रमाइलो हुन्छ चुर्का र थालीले, हृदय हाम्रो चुर्मुरामुछ जुत्ताको थालीले। पैसाको पारमा नटोला कहाँ मादलै नराए, मादलै नराए। नेपाली हामी रहुला कहाँ, नेपालै नराए, नेपालै नराए, नेपालै नराए। एकाति राम्रो बिहानी पाख घामको रेखी हो, एकाति राम्रो बिहानी पाख घामको रेखी हो। सभ्यता पहिलो संसारमै फैलियो हिमालयदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नराए, उज्यालै नराए। नेपाली हामी रहुला कहाँ, नेपालै नराए, नेपालै नराए।
नारायण, हिमालय नारायण, हिमालय नारायण। जय कृष्ण कन्हैयालाल की सम्पूर्ण भक्तजन की
जय जय हो, जय।
औपचारिकता दिनुपर्ने हुन्छ। आजको गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञको तेस्रो दिनको सन्ध्याकालीन सत्रमा सभापतित्व ग्रहण गरिदिनु हुन यस ज्ञान महायज्ञका संयोजक रतन कुमार केसीज्यूलाई आग्रह गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु होला।
जय
र त्यसै गरी विशिष्ट अतिथिको रूपमा हामीले पोखरा निवासी निता बस्नेत र किरण बस्नेतलाई पनि सम्झना गऱ्यौँ। उहाँहरू यद्यपि हाम्रो माझमा हुनुहुन्न, गइसक्नु भएको छ पोखरा। र त्यसै गरी अर्का विशिष्ट हुनुहुन्छ, चैत्र 2 गतेको दिन हामीलाई उत्कृष्ट दानदाताको रूपमा आफ्नो खाता माथि भगवानको खातामा नाम दर्ता गराउन सफल हुनुभएको छ। लमही नगरपालिका वार्ड नम्बर 4 निवासी गोरखबहादुर केसी र श्रीमती शारदा केसी 33,333 का साथमा विशिष्ट आतिथ्यता ग्रहणका लागि हामी आग्रह गर्दछौँ। र 13,333 रुपियाँ। र त्यसै गरी आजको प्रमुख आतिथ्यता प्रदान गरिदिनु हुन, यस कार्यक्रमको प्रमुख आतिथ्यता प्रदान गरिदिनु हुन अहिलेसम्मै भागवत अवधिभरकै उत्कृष्ट दानदाताको रूपमा रहनुभएको छ। आदरणीय व्यक्तित्व समाजसेवी हुनुहुन्छ, विभिन्न धार्मिक कार्य गर्नुभएको छ, समाजसेवाका कामहरू गर्नुभएको छ। आफ्नै मेहनत र पौरखले एउटा आफ्नो कीर्ति राख्न सफल हुनुभएको छ। जिल्ला दाङ लमही नगरपालिका वडा नम्बर 5 निवासी आदरणीय व्यक्तित्व श्री रामबहादुर केसीज्यू र उहाँकी धर्मपत्नी लीला केसीज्यूलाई ससम्मान यज्ञ मण्डपमा आजको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। उहाँले हाम्रो महायज्ञमा विशेष दान दिनुभएको छ, आजसम्मकै उत्कृष्ट दान दिनुभएको छ 1,05,000। यसका अतिरिक्त उहाँले प्रत्येक महिनाको 10,000 आफ्नो जीवनसम्म आजीवन 10,000 रुपियाँ दिने घोषणा पनि गर्नुभएको छ। महत्त्वपूर्ण व्यक्तित्व आसन ग्रहणका लागि म ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छु आदरणीय श्री रामबहादुर केसीज्यू। छोरीहरू रजिना केसी, रम्मी केसी, नातिनी विजेता केसी लगायत केसी परिवारबाट आजसम्मकै भागवतकै उत्कृष्ट रकम 1,05,000 प्रदान गर्नुभएको छ। गुरुबाट टीका प्रसाद ग्रहणका साथ ससम्मान यज्ञ मण्डपमा प्रमुख आतिथ्यता ग्रहण गरिदिन आग्रह गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु होला।
जय जय होस्, कल्याण होस्, मङ्गल होस्।
हामी सरस्वती यो हाम्रो महायज्ञलाई सफल बनाउन सहयोग गर्नुहुने हाम्रो समिति मूल समारोह समितिका आदरणीय व्यक्तित्वहरूलाई म सरस्वती टीका प्रसाद ग्रहणका लागि निम्त्याउन चाहन्छु। उपसंयोजक आदरणीय व्यक्तित्व बगार बाबा धार्मिक विकास क्षेत्र कोषका अध्यक्ष पनि हुनुहुन्छ मेघसिंह पछाइज्यूलाई म ससम्मान यज्ञ मण्डपमा टीका प्रसाद ग्रहणका लागि निम्त्याउन चाहन्छु। त्यसै गरी सदस्य कर्णबहादुर बुढाथोकी, गोपाल योगी, सुरेन्द्रनाथ योगी, भेदप्रसाद घिमिरे योगी, सन्तोषनाथ, पवन शर्मा रिजाल, शिवराज अधिकारी, विनोद कुमार केसी, नरबहादुर राउत, कोटीलाल कंवर, सीता घरती, भीमा भण्डारी, नन्द। कृपया आफ्नो नाउँ टीका प्रसाद ग्रहणका लागि आदरणीय गुरुसित टीका प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। सन्ध्याकालीन टीका प्रसाद भीमा भण्डारी, नन्दलाल कंवर, रामबाबु शर्मा, मेघराज पछाइ, विश्वप्रकाश अधिकारी, चुमा आचार्य, राधेश्याम गुप्ता, मेघमन बुढा लगायतका व्यक्तित्वहरूलाई हामी टीका प्रसाद ग्रहणका लागि आग्रह गर्दछौँ। त्यसै गरी दानवीर पहिचान उपसमितिमा संयोजक कर्णबहादुर बुढाथोकी, विनोद कुमार केसी, नील सरोज यादव आउनुभएको छ। नील सरोज यादवज्यूलाई ससम्मान यज्ञ मण्डपमा टीका प्रसाद ग्रहणका लागि आग्रह गर्दछौँ। त्यसै गरी खिमबहादुर केसी, पार्वती बुढाथोकी हुनुहुन्छ। पार्वती बुढाथोकी ससम्मान यज्ञ मण्डपमा टीका प्रसाद ग्रहणका लागि आग्रह गर्दछौँ। शरद बुढाथोकी हुनुहुन्छ आदरणीय व्यक्तित्व। त्यसै गरी आर्थिक व्यवस्था श्रीमती हुमा पौडेल ज्यूले आफ्ना स्वर्गीय पति निम प्रसाद पौडेलज्यूको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माणका लागि 1111 रुपियाँ प्रदान गर्नुभएको छ र फोटो स्वरूप हो भने फोटो उपलब्ध सचिवालयबाट गराइदिनु होला। भूमिराज भट्टराईज्यूलाई विधिपूर्वक यज्ञ मण्डपमा राखिदिनुहुनेछ। लमही नगरपालिका वडा नम्बर निवासी श्रीमती पुष्पा अधिकारीका स्वर्गीय बुवा खडक बहादुर खत्री र आमा तुलसी खत्री वैकुण्ठवास होस् भनी गौशाला निर्माणका लागि 1111 प्रदान गर्नुभएको छ। यदि फोटोको लागि हो भने फोटो उपलब्ध गराइदिनु होला र एम प्रसाद गैरे र सीता गैरेज्यूलाई आफ्नो सम्मानपत्र बुझिदिनु हुन आग्रह गर्दछु। लमहीबाट आदरणीय सुरक्षाकर्मी मित्रहरू खटिनु भएको छ। आउनुहोस्, टीका प्रसाद ग्रहण गरेर आफ्नो ड्युटी तैनाथ गर्नुहोला, ड्युटीमा लाग्नुहोला। टीका प्रसाद ग्रहणका लागि हामी ससम्मान यहाँहरूलाई यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ।
आज प्रमुख अतिथिबाट बेलुकीको आरती अगाडि बढाउनु पर्यो। बत्ती बालेर उहाँको हातमा राखिदिनु होला।
भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
यो आरती उहाँको हातमा राखिदिनु होला। सबैले हात माथि राखेर प्रेम भावले ताली बजाउनुहोस्।
तिमी छौ जाति रुन्छु म राति, तिमी बिना फुर्दछ यो हाम्रो छाती, गर करुणा राख समाति, बालिदेऊ आमा शान्तिको ज्योति हे आमा।
सबैको हात माथि।
तिमी छौ जाति रुन्छु म राति, तिमी बिना फुर्दछ यो हाम्रो छाती, गर करुणा राख समाति, बालिदेऊ आमा शान्तिको ज्योति हे आमा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा। हे बिन्दवासिनी दुर्गति नाशिनी भक्त जनको मनमा वासिनी, हे बिन्दवासिनी दुर्गति नाशिनी भक्त जनको मनमा वासिनी, जनको मनमा वासिनी, हे शैलपुत्री ब्रह्मचारिणी मनको विकार सबहारिणी हे आमा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। हे चन्द्रघण्टे कुष्माण्डे स्कन्द माता नाम प्रख्याति, कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री हे आमा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातरे जगतो खिलस्व प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमेश्वरी देवी चराचरस्वम। जगदम्बा भुवनेश्वरी माता की, महालक्ष्मी मा सरस्वती महाकाली माता की, देवी भागवत महापुराण की।
जय।
जय जय हो।
अब हल्ला नगरिकन पाठ सुन्ने भक्त की।
जय जय।
भागवतस्यास्य महात्म्ये यत्र गीयते। एकदा कुम्भयोनिस्तु लोपामृतत्तमपतिर्मुनिं गत्वा कुमारमां कुमारव्यास्यः पपराच विविधा कथा सा तस्मै भगवान् स्कन्द कथयामास भूरिश ध्यानातीर्थव्रतादीनां महात्म्योपचितं कथां वाराणस्या महात्म्यं मणिकर्णे भवं तथा गङ्गाया चापि तीर्थानां वर्णयितुं बहु विस्तरं श्रुता स मुनिवृत कुमारं भूरिवार्तसं पुनः प्रप्रचो लोकानां हितार्थ कुम्भ सम्भव। अगस्त्य उवाच भगवतारकाराते देवी भागवतस्तु महात्म्यं शृणेतस्य विधिं चापि वद प्रभो। देवी भागवतं नाम पुराण परमोत्तमं त्रैलोक्य जननी साक्षात् गीयते यत्र सरस्वती। स्कन्द उवाच श्रीमद्भागवत महात्म्यं को वस्तु विस्तराचतं शृणु संक्षेपतो ब्रह्मन् कथयिष्यामि सम्प्रतम्। या नित्य सच्चिदानन्द रूपिणी जगदम्बिकं साक्ष्य समाश्रितं यत्र मुक्ति मुक्ति प्रदायिनीम् आतस्तदङ्मयी मूर्ति देव भागवती मुनि पठना श्रवणा सद्यो न किञ्चित् दुर्लभम्। आसीदेवस्तवत पुत्रं श्रदेव इति सुत सोनपत्यो करोदिष्टो वसिष्ठानुमतो निप्रहोतरं प्रार्थयमास सरदाथ दैतमनो कन्या भवतु स प्रमस्तः धोपायं विधीयेतमः मनसा चिन्तयन्तो कन्यामेव जुहोदवे ततस्तदय विचरण कन्येल नाम भवतम्। अथ राजा सुतमदृष्टा प्रभात विमानं गुरुं कथं संकल्प वैषम्यं मिहं जातं प्रभोतमं तच्छ्रुता स मुनिर्दद्यौ ज्ञाता होदर्ते विक्रम ईश्वरचडमयतं हेलय पुंस्तो कामयं संकल्प कामयं मुनिस्तपहत प्रभावस्य परेशानुग्रहातमं पश्यत सर्वलोकानां मिलं पुरुषात्मकान् घृणाकृत संस्कारं सुदुनतं मनोसुतं निधिर्भुर्भवसयुतानं सरितामिवं सागरहत कर्ण सुद्युम्नस्ततरणं समभावय च मृगतार्थवनं यतो हये मारुतसन्दमं वनाधनां वनाददनन्तरं गच्छत बहु व्रतं सानुग दैवाध।
विस्तार व्याख्या गर्ने क्रममा हिजो भगवान परमात्मा श्रीकृष्णले पनि जगदम्बा भुवनेश्वरीको आसीन अनुकम्पा प्राप्ति गर्नुभयो। वसुदेवजीले आफ्ना जंगल गएका छोरा, अत्यन्त दुःख कष्टमा जन्जालमा परेका छोरा, भालुमाथि युद्ध गरेर दिग्विजय प्राप्ति गर्न नसकेका छोरालाई पनि आज दिग्विजय प्राप्ति गराएर सफलीभूत गराई गृह प्रवेश गराउनको निमित्त जगदम्बा भुवनेश्वरी माताको अम्बा यज्ञ गर्नुभयो। देवीको पूजा गर्नुभयो, नवरात्र व्रत बस्नुभयो। जगदम्बा भुवनेश्वरीको पूजा अर्चना वन्दना गरेर उहाँले पनि आफूलाई शक्तिको प्रादुर्भाव गराउनुभयो। त्यस कारणले गर्दा त्यस्ता भगवान परमात्मा श्रीकृष्णका पिताजीले त कार्य र शक्ति पूर्ण पार्नको निमित्त जगदम्बा भुवनेश्वरीको पूजा आजा गर्नुभयो भने र उहाँले पनि सफलता प्राप्ति गर्नुभयो। कति हल्ला गर्नु, यहाँ अगाडि अगाडि बसेर पछाडि बस्ने कसैले गर्नुभएको छैन। त्यसपछिबाट गएर अब त्यस्ता भगवान परमात्मा श्रीकृष्णका पिताजीले पनि अम्बा यज्ञ गरेको कुरा मैले हिजो सुनाएँ। यहाँले सुन्नुभयो होइन त? सुन्नुभयो कि सुन्नु भएन? आउने जतिले सुन्नुभयो, नआउने जतिले के सुन्नुभयो? कसले नआउनु भनेको थियो त? सबैलाई निन्दा गराइ थियो त, किन नआएको त? म त आएको थिइनँ भन्ठान्नु भएको छ। कतिले यसो अनुहार हेर्दा नि अरे आएर मोलाएर भन्नुभएको छ, कठै भएर भोलिदेखि दिनै आउनुहोस् है। हिजो आज छुटिहाल्यो, अब भोलिदेखि दिनै आउने हुन्छ कि हुँदैन? दिनै आउनुपर्छ। यस्ता सब ठाउँमा सत्सङ्गतमा हेर्नुहोस्, सत्सङ्गतमा आएर कसैलाई बिग्रँदैन, कसैलाई घाटा हुँदैन, यो कुरा मैले बताएँ। अब गएर आजको प्रसङ्ग चाहिँ कसको रहेको छ भनेदेखि एकजना अत्यन्तै प्रभावशाली ऋषि हुनुहुन्छ, अगस्त्य ऋषि। उनी अगस्त्य ऋषिकी पत्नीको नाम चाहिँ लोपमुद्रा भन्ने हो। लोपमुद्राका पति अगस्त्य नाम गरेको ऋषि हुनुहुन्थ्यो। आज एक दिन उनी अगस्त्य नाम गरेको ऋषि त्यताबाट सवारी हुनुभयो कहाँ त भन्दा कुमारजीको अगाडि, स्वामी कार्तिकेयको अगाडि सवारी हुनुभयो। स्वामी कार्तिकेयलाई पूजा अर्चना वन्दना गरेर हात जोडेर शिर झुकाएर सोध्नुभयो, हे स्वामी कार्तिकेय स्कन्दजी, हजुरलाई म निवेदन गर्छु, आज हजुरले मलाई विभिन्न तीर्थको महत्त्वबारे प्रस्ट्याउनु भएको छ, आज विभिन्न पुराणको महत्त्वबारे प्रस्ट्याउनु भएको छ। तपाईँहरूले पनि भने मान्नु भएन, जतिखेर प्रवचन गर्दा।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11 Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
को ढोका उसको लागि खुल्ला हुन्छ, दिव्य धामको ढोका उसको लागि खुल्ला हुन्छ देवी भागवत पूजा गर्नाले मात्रै पनि। अरू पुराण चाहिँ सयौं दिन सुन्नाले जुन पुण्य मिल्छ त्यो पुण्य देवी भागवत महापुराण एक एक दिन सुन्नाले त्यो पुण्य हामीले सजिलै प्राप्ति गर्न सक्छौँ। शक्ति स्वरूपा भुवनेश्वरीको अनुकम्पा पर्छ। आज वीर वीर व्यक्तिहरूले पनि, वीर वीर योद्धाहरूले पनि आज आएर हामीले पूजा अर्चना वन्दना गर्ने भगवानहरूले पनि शक्तिको लागि कि जगदम्बा भुवनेश्वरीकै पुकारा गरेको देखियो। हामी यहाँहरूले देवी भागवतमा धेरै प्रसङ्ग सुनि पनि राख्नु भएको छ। विष्णु भगवानले पनि अम्बा यज्ञ गर्नुभयो, देवीको यज्ञ लगाएर आफू शक्ति सम्पन्न हुनुभयो। रुद्रजीले पनि यही कार्यलाई अगाडि बढाउनु भयो, ब्रह्माजीले पनि यही कार्यलाई अगाडि बढाउनु भयो। अब भगवान परमात्मा श्रीकृष्णका पिताजीले पनि यही कार्यलाई अगाडि बढाउनु भयो। आज देवीको महिमा सुन्नको निमित्त, देवीको पूजा गर्नको निमित्त र अम्बा यज्ञ देवी भागवतको यज्ञ अगाडि बढाउनको निमित्त कुनै पनि देवता पछि परेको देखिएन। त्यता श्रीराम रामचन्द्र भगवान परमात्माले पनि त्यस्तो अचेत अवस्थामा सीता मातालाई त्यो जङ्गलमा रावणले अपहरण गरेर लाँदा पनि त्यस्तो बिछोडको बेलामा पनि उनै श्रीराम रामचन्द्र भगवान परमात्माले पनि हजुरले बुझिबक्सलाई अम्बा यज्ञ गरेर रावणमाथि त्यत्रो दिग्विजय प्राप्ति गर्नुभएको थियो। भगवानले रामचन्द्रलाई पनि आज जगदम्बा भुवनेश्वरीले कृपा दृष्टि गर्नुभयो। शक्ति स्वरूपा भुवनेश्वरीको शक्ति सबैलाई चाहिन्छ। ती भुवनेश्वरी शक्ति स्वरूपाको शक्तिहीन भयौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा शक्ति स्वरूपा भुवनेश्वरीको यो आज आएर यज्ञमा आउनाले, नाच्नाले, गाउनाले, रमाउनाले भुवनेश्वरीको नाउँमा किन नहोस् केही चिज दान अर्पण गर्नाले पनि पुण्य प्राप्ति हुन्छ। जगदम्बा भुवनेश्वरी प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, आज यो जगदम्बा भुवनेश्वरीको महिमा तपाईलाई मैले आज अर्को महत्त्वपूर्ण एउटा इतिहास ल्याएर सुनाउँछु। यस श्रवण मात्रै न, यसलाई सुन्नाले मात्रै पनि सम्पूर्णको पाप नासिन्छ र पुण्यको उदय हुन्छ। सबै व्यक्ति आज निष्पाप भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तो एउटा हजुरले बुझेबक्सलाई इतिहास ल्याएर म सुनाउँछु। यो चराचर संसार जलामय थियो। त्यही भुवनेश्वरीको आदेशले विष्णु भगवान परमात्मा शेषमा आएर सुकला गर्नुभयो। उहाँकै नाभि सरोवरबाट कमल उत्पत्ति भयो। त्यही कमलमा चतुर्मुख ब्रह्मा बस्नुभयो। सृष्टिको सुरुवात यसैबाट अगाडि बढेको हो। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। जय होस्।
जय राम ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जालैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जालैमा ब्रह्म
विष्णु सुते जालैमा ब्रह्मा कमलै, हरे विष्णु सुते जालैमा ब्रह्मा कमलैमा। हरे। यसरी विष्णु भगवान हुनु भुवनेश्वरले तिनै आज गएर विष्णु भगवानलाई शक्ति तेज प्रदान गर्नु, मधु र कैष्टव नाम गरेका दैत्यलाई पार लगाएर सारा पृथ्वी भूमि बसाउनु, त्यो कुरा मैले बताएँ नि। अनि हो त्यति भइसकेपछि मनु हुनुहुन्थ्यो, वैवस्वत नाम गरेका मनु, तिनका वंशमा श्रद्धादेव नाम गरेका मनु हुनुहुन्थ्यो। श्रद्धादेव नाम गरेका मनुको श्रद्धा नाम गरेकी रानी हुनुहुन्थ्यो। आज राजाका घरमा दरबारमा सबै कुरा प्राप्ति थियो, नपुग्ने कुरा केही थिएन, ननिस्किने कुरा केही थिएन, सबै कुरा पुगेसरी बडा आनन्दको राज्य अगाडि बढाउनु भएको थियो। तर महाराजको राज्यमा सबै कुरा राम्रो भयो, एउटै कुरा नराम्रो भयो, सन्तान भएनन्। लौझा सन्तान बिनाको सम्पत्ति के गर्ने, सन्तान बिनाको गृहस्थी आश्रम के गर्ने? सन्यासीलाई सन्तान चाहिँदैन, ढुक्क भएर बस्दा हुन्छ। वानप्रस्थीलाई सन्तान चाहिँदैन, ब्रह्मचारीलाई सन्तान चाहिँदैन। गृहस्थीको गहना भनेको सन्तान हो, नभई हुँदैन। चाहे होस् छोरा चाहे होस् छोरी, छोरा र छोरी दुवै बराबरी, हेला नगरौँ है त्यो पापको भारी। छोरा सरी दिनुस् मौका, छोरी पनि बढ्छिन् अगाडि। थाहा छ कि छैन? मौका दिनु पर्यो। छोरा छोरी पनि अगाडि बढ्न कुनै पनि गाह्रो दुविधा छैन, विघ्न बाधा छैन। सन्तान चाहिने जे चाहियो, छोराछोरी जे भए पनि भयो। कुरो बुझ्यो कि नै? बुझ्यो होइन? त्यस कारणले गर्दा त्यो यज्ञ गरेको मतभेद भएछ। त्यहाँ वशिष्ठ मुनि यज्ञ आचार्य हुनुभयो, आएर यज्ञ अगाडि बढाउँदै बढाउँदै गएको, यज्ञ अगाडि बढाउँदै जाने सिलसिलाको बिचमा राजा आएर भन्नुभयो कि ऋषि गुरुवर, यो यज्ञ गरे बापत चाहिँ मलाई छोरा चाहिन्छ, छोरा हुने मन्त्र पढ्नुहोस् भन्नुभयो। रानी आउँछिन्, ओहो गुरुदेव, यज्ञ गरे बापत त मलाई छोरी चाहिन्छ, छोरा जन्मे त आफ्नै हत्या गर्छु म त, मलाई छोरी चाहिन्छ भन्न लागि दुईवटा कुरा चलाउँदै याद छ नि तपाईँहरूलाई। तिनले पनि आफ्नो छोरालाई छोरी बनाएर ल्याएको छन्, यहाँ चाहिँ छैन, यहाँ चाहिँ छैन। बोलिए जगदम्बा भुवनेश्वरी माता कि हो। यही विधिलाई चाहिँ के रहेछ परीक्षण गर्दै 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 वैज्ञानिकहरू आज आएर सफल भए। यही हो नियमहरू, केही पनि होइन। जो कि उनै इला नाम गरेकी छोरी सुद्युम्न नाम गरेको छोरा बनाइदिनु भयो। एक दिनको कुरा हो, तिनै सुद्युम्न नाम गरेको छोरा अरबी नाम गरेको घोडामा चढेर शिकार खेल्दै खेल्दै इलावृत खण्डको अम्बिका जङ्गलमा पुग्नुभयो। इलावृत खण्डको अम्बिका जङ्गलमा पुग्दाखेरि त त्यहाँ पुग्दा त राजन छोरा पनि छोरी, घोडा पनि घोडी। यसो हेर्दा आफू चढ्ने घोडी छ, घोडा पनि, आफू पनि छोरी। त्यही बेलामा जङ्गलमा घुम्दै गएको चन्द्रमाको छोरो बुधको साथमा भेटघाट भयो। अनि उनै बुधसँग गएर विवाह गर्नुभयो। त्यहाँबाट उनीले पूर्ववा नाम गरेको छोरा जन्माउनु भयो। त्यो इलावृत खण्डको अम्बिका जङ्गलमा पुग्ने बित्तिकै छोरा पनि छोरी, घोडा पनि घोडी हुनुको कारण चाहिँ के थियो मैले सुन्न पाए हुन्थ्यो भनिकन निवेदन गर्नुभयो। इलावृत खण्डको अम्बिका जङ्गलमा पुग्दाखेरि छोरा पनि छोरी, घोडा पनि घोडी हुनुको कारण चाहिँ के थियो त्यहाँ भनेदेखि शिव शङ्कर भोलेनाथ शिव सती पार्वतीलाई लिएर त्यहाँ अम्बिका जङ्गल विहार गर्दै हुनुहुन्थ्यो। विभिन्न क्रीडा गर्ने क्रममा शिवशङ्कर भोलेनाथको पासमा आज आएर जो कि पार्वती आमा काखमा विराजमान भएर बस्नुभयो। ब्रह्मजीका चार भाइ छोरा शिवशङ्कर भोलेनाथको दर्शन गर्ने भनेर शिवशङ्कर भोलेनाथको आराधना गर्दै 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 गर्नको निमित्त त्यो उद्देश्य बोकेर त्यही जङ्गलमा सवारी हुनुभयो। कहाँ बज्यो कता बज्यो हो डम्बरुको धुन,
डम्बरुको धुन,
त्यो डम्बरु बजाउने भोले बाबा हुन्। कहाँ बज्यो कता बज्यो डम्बरुको धुन, डम्बरु बजाउने भोले बाबा हुन्। कहाँ बज्यो कता बज्यो डम्बरुको धुन,
डम्बरु बजाउने भोले बाबा हुन्।
जय होस्।
कता बज्यो डमरुको धुन, त्यो डमरू बजाउने भोले बाबा हो। कहाँ बज्यो कता बज्यो डमरुको धुन, त्यो डमरू बजाउने भोले बाबा हो। जय राम। कता बज्यो कहाँ बज्यो डमरुको धुन, त्यो डमरू बजाउने भोले बाबा हो। कहाँ बज्यो कता बज्यो डमरुको धुन, त्यो डमरू बजाउने भोले बाबा हो। हरि त्यो डमरू बजाउने भोले बाबा हो। हरि त्यो डमरू बजाउने भोले बाबा हो।
हरि शिवशंकर भोलेनाथ भगवानको
जय जय हो।
यसरी
जय राम। नीलकण्ठाय नीलकण्ठाय ओम नमः शिवाय नीलकण्ठाय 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 ओम नमः शिवाय नीलकण्ठाय। नीलकण्ठाय नीलकण्ठाय ओम नमः शिवाय नीलकण्ठाय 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 ओम नमः शिवाय नीलकण्ठाय हरि ओम नमः शिवाय नीलकण्ठाय हरि ओम नमः शिवाय नीलकण्ठाय।
हात्तीलाई संस्कृतमा कदेखि ठसम्म कण्ठ भनिएको हो, कुरा बुझ्नुभयो नि? हौ कण्ठ। अनि उनी शिवशङ्कर भोलेनाथलाई यसरी गम्भीरतापूर्वक निवेदन गर्नुभयो। अनि उनी शिवशङ्कर भोलेनाथले जगदम्बा भुवनेश्वरीको पुकारा गर्नुभयो। शक्ति स्वरूपा जगदम्बा भुवनेश्वरी माता, आज आएर दयाका खाने दयाका सागर, विद्या बुद्धि प्रदान गर्ने यस्तै भुवनेश्वरीको स्तुति बिन्ती र पुकारा गर्नुभयो। अनि भुवनेश्वरीले भन्नुभयो, अब म यिनलाई तत्कालै जबकि मेरो यज्ञ गराउनु, मेरो कार्य परिपूर्ण पार्नु दरबारमा गएर मेरो यज्ञ परिपूर्ण पारेपछि मेरो नवरात्र व्रत बस्नु अनि मेरो पूजा अर्चना वन्दना गर्नु, त्यसपछिबाट यिनलाई मैले जो कि छोरा सुद्युम्न मात्रै हुने वरदान टक्र्याउँछु भनिकन जगदम्बा भुवनेश्वरीको आसीन अनुकम्पा भयो। अनि तिनै इला नाम गरेको व्यक्ति सुद्युम्न नाम गरेको छोरा भुवनेश्वरीको अनुकम्पाले जब रहनुभयो अनि आफ्नो गृहका बीचमा आएर अम्बा यज्ञ गर्नुभयो। सुद्युम्न नाम गरेका व्यक्तिले अम्बा यज्ञ अगाडि बढाउँदै बढाउँदै लगिसकेपछि अनि नवरात्र व्रत बस्नुभयो। जगदम्बा भुवनेश्वरीको पूजा अर्चना वन्दना गर्नुभयो। 9 दिनसम्म एकाग्र नियमले रहनुभयो, सात्विकी भावमा रहनुभयो। अनि जगदम्बा भुवनेश्वरीलाई सात्विकी भाव भक्ति अर्पण गरेर देवी भागवतको कथा सुन्नुभयो। अनि अन्तिममा जगदम्बा भुवनेश्वरीको कृपा दृष्टि प्राप्ति भयो। अनि उहाँलाई महाराज सुद्युम्न छोरा नै भएर अब भागवतले ती एक महिना छोरा एक महिना छोरी हुने भइसकेपछि तिनले राज्य छोडेर जङ्गल गए भन्ने कुरा पुष्टि गरिदिएको हुन्छ भने देवी भागवतमा चाहिँ उहाँले आउनुभयो, देवीका चरित्र सुन्नुभयो, देवीका पूजा गर्नुभयो। त्यसपछिबाट जगदम्बा भुवनेश्वरी अत्याधिक प्रसन्न भएर हर्षनाथ खुसीका साथ उहाँलाई वरदान दिएर अनि उहाँले राज्य सत्ता अगाडि बढाएर महाराज अत्यन्त आनन्दले देवीको भक्त भएर गृहस्थी आश्रम अगाडि बढाउनु भयो भन्ने जति कथा आजको देवी भागवतको महात्म्य तेस्रो अध्याय, जम्मा पाँचौं अध्याय महात्म्य छ। पाँचौं अध्याय मध्ये तेस्रो अध्यायमा आउने कथा प्रसङ्ग हरिओम तत्स। जो व्यक्तिले यो कथा श्रवण गर्नुहुन्छ, मनन गर्नुहुन्छ, चिन्तन र कीर्तन गर्नुहुन्छ, कुल पितृको तरन्ताण हुन्छ।
जय जय दुर्गे माता सिंह बहिनी, जय जय दुर्गे माता सिंह बहिनी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे सिंह वाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंह वाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय राम जय जय दुर्गे माता सिंह वाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंह वाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय राम जय जय दुर्गे माता सिंह वाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंह वाहिनी दुर्गति नाशिनी काली कल्याणी। हरि दुर्गति नाशिनी काली कल्याणी। हरि दुर्गति नाशिनी काली कल्याणी। जय राम जय जय दुर्गे माता छाया रूपिणी नमो तस्यै नमो तस्यै नमो नमः। जय जय दुर्गे माता छाया रूपिणी नमो तस्यै नमो तस्यै नमो नमः। जय राम जय जय दुर्गे माता छाया रूपिणी नमो तस्यै नमो तस्यै नमो नमः। जय जय दुर्गे माता छाया रूपिणी नमो तस्यै नमो तस्यै नमो नमः। हरि जय जय दुर्गे माता छाया रूपिणी नमो तस्यै नमो तस्यै नमो नमः। हरि नमो तस्यै नमो तस्यै नमो नमः। हरि नमो तस्यै नमो तस्यै नमो नमः। बोलो भक्त वत्सल भगवानको सम्पूर्ण।
प्राप्त भएको नामावली छ दानदाताहरूको। हामी यहाँ निम्त्याउन चाहन्छौँ, आफ्नो सम्मान पत्र ग्रहण गरिदिन आग्रह गर्दछौँ। लमही नगरपालिका वडा नम्बर 5 निवासी यमप्रसाद गैरे र सीता गैरेज्यूले 1055 हाम्रो गौयज्ञ महोत्सव तथा धार्मिक देवी भागवत ज्ञान महायज्ञमा प्रदान गर्नुभएको छ गौशालाका लागि। उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन आग्रह गर्दछौँ। त्यसै गरी फुलवासी चौधरीज्यूले हाम्रो महायज्ञमा 2055 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी आग्रह गर्दछौँ। त्यसै गरी चिरञ्जीवी आचार्य लमही नगरपालिका 5 नम्बर वडा निवासी हुनुहुन्छ, 510 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ चिरञ्जीवी आचार्यज्यू। र त्यसै गरी लमही नगरपालिका वडा नम्बर 5 निवासी खुशीलाल चौधरीज्यू हुनुहुन्छ, हाम्रो महायज्ञमा उहाँले 3005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी ससम्मान यज्ञ मण्डपमा निम्त्याउँछौँ। खुशीलाल चौधरीज्यू, आदरणीय व्यक्तित्व, लमही निवासी 5 नम्बर वडा खुशीलाल चौधरीज्यू ससम्मान यज्ञ मण्डपमा आयो आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछु र आजका प्रमुख अतिथिज्यू प्रदान गरिदिनु होला। आदरणीय गुरु रामनामीले सम्मान गरिदिनु हुन व्यास गुरुज्यूलाई आग्रह गर्दछु।
जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। जय जय होस्, कल्याण होस्, मनले चिताएको कुरा परिपूर्ण होस्, भगवानमा उहाँको श्रद्धा भाव र भक्ति रहिरहोस्, जगदम्बा भुवनेश्वरीको कृपा होस्, जय होस्। खोइ त ताली। ए हजुर, प्रदान।
जय होस्, उहाँको कल्याण होस्। ताली बजाउँ है, ताली दाहिनेले हाने हुँदैन, खै त ताली। जय होस्।
जोरदार तालीले सम्मान गर्नुहोस् उहाँहरूलाई। यस्ता दानी हातहरू सधैँ सबै कामका लागि, दान पुण्यका लागि अगाडि बढिरहन् र यहाँ सबैका हात अझै छ हामीसित, अझै 6 दिन बाँकी।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, Koilabas road, Lamahi, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, suruwal, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 98 63 67 67 76। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 98 66 77 27 62 र 98 472 30 279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सटिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali. MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।